भदौ 23 र 24 गतेको अबोध बालबालिकालाई ताकी ताकी कन्सर्टमा छातीमा गोली हानेर मार्ने केपी ओलीहरू, रमेश लेखकहरू, काठमाडौँ जिल्लाको सिडीहरू छाती फुलाएर थोत्रा भाषण गर्दै काठमाडौँ गल्ली गल्ली चोक चोकमा सबलाइरहेका छन्। अब आसन्न चुनाव पनि आउँदैछ फागुन 21 गते। अब हाम्रो सरकार हुन्छ, जेनजीहरूको सरकार हुन्छ, हुन्छ हो
त्यो त तपाईँहरूले दिनुभयो नि उहाँहरूलाई मौका। तपाईँहरू टुटफुटमा हुनुहुन्छ, विभाजित हुनुहुन्छ, कोही कता मुख फर्काएको हुन्छ, कोही कतै मुख फर्काएको हुन्छ, एकले अर्कालाई आरोप लगाइराख्नु भएको छ। त्यो भएर तपाईँहरूकै कारणले उहाँहरू देशमा बाहिरको हो नि, होइन र?
हो। यस्तो जेनजी भनेको कस्तो भने जेनजी आन्दोलन एउटा देशलाई एउटा निकास चाहिएको, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन युक्त विधिको शासनको त्यसको लागि मर्न मार्नु भयो। तर योलाई हाइज्याक गरेर जुन प्रकारको एउटा देशी विदेशी शक्तिको एउटा एजेन्डाबद्ध तरिकाले हाइज्याक भएको हो, विध्वंसकारी होइन, आतङ्ककारी होइन, जेनजी भनेको क्रान्तिकारी हुन्, परिवर्तनकारी हुन्। यो देशमा परिवर्तन चाहिएको थियो जेनजीहरूले। जुन प्रकारको कुशासनलाई, यो कुशासनलाई निमित्याउने, भ्रष्टाचार निमित्याउने
आखिर के पाउनुभयो त? के पाउनुभयो तपाईँले? के परिवर्तन पायो? त्यही चुनाव 82 84को चुनाव 82मा हुन लागेको छ। तपाईँहरूका एजेन्डाहरू एउटा पुरा हुनेवाला छैनन्, होइन? के चाहिँ तपाईँको क्रान्तिबाट के प्राप्ति गर्नुभयो भनेर तपाईँले ल प्राप्ति 1 2 3 भनिदिनुहोस् त। ल कुन भ्रष्टाचारलाई तपाईँले कारवाही गर्नुभयो?
एकदमै एकदमै तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मेन कुरो जेनजीहरूको माग थियो यो देशमा भ्रष्टाचारीहरूलाई शक्तिशाली आएको हुनाले यिनीहरूको अकुत सम्पत्ति थियो नि त, यसलाई तपाईँको राष्ट्रियकरण गरेर जुन प्रकारको 23 गते जुन आन्दोलनमा हाम्रो साथीहरूलाई ताकी ताकी गोली हानेर मारिएको थियो, हत्याराहरूलाई क्र्याप झ्याप समातेर जेलमा पुस्नु पर्ने
चुनाव आइसक्यो, अब रवि बालेन कुलमानहरू मिलेको अवस्था छ। तपाईँहरूले उहाँहरूलाई नयाँहरूलाई पनि त समर्थन गर्न सक्नुहुन्छ नि, होइन र?
होइन। एकदमै राम्रो कुरा हो। हामीले हाम्रो सिद्धान्त पनि त्यही हो। अबको जेनजीहरूले पुरानाहरूलाई परास्त गर्ने, नयाँहरूलाई हामीले समर्थन गर्ने, देश बनाउने अभियान हाम्रो पनि छ, उहाँहरूको पनि छ। हामी एक ठाउँमा आउनुपर्छ, सबै एकजुट भएर जानुपर्छ। हामी टुटफुट हुनु हुँदैन, विभिन्न पार्टी समूह खोल्नु हुँदैन, यसको फाइदा पुरानो लिन्छ। हामी एक ठाउँमा आउनुपर्छ, नितान्तै आवश्यकता छ। देश विषम परिस्थिति छ, देशलाई निकास चाहिएको छ। यो अवस्थामा हामी एक ठाउँ आउनुको कुनै पनि तपाईँको हामीले रसाकसी गर्नु हुँदैन, विकल्प छैन।
विकल्प छैन। जेनजीका अगुवा हुन त जेनजी होइनन्, अगुवा हुन्, तर थुप्रै जेनजीको उहाँले पनि अगुवा गर्नुहुन्छ। निकोलस भुसाल 10 दिन भइसक्यो आज माइतीघरमा तपाईँको आमरण अनसन बसेको, उहाँको जीवन असुरक्षित छ अहिले। तपाईँको जेनजीको सरकारले उहाँलाई बाल मतलब दिएको छैन, होइन? तपाईँहरू पनि खासै उहाँहरूको पछि लागेको देख्दैन। तपाईँहरूको लागि उहाँ लडिराख्नु भएको छ, के भन्नुहुन्छ निकोलसलाई?
यस्तो अब जेनजीहरू पहिलो कुरा त अहिलेको अन्तरिम सरकारले यो भनेको एउटा आन्दोलनको जगबाट बनेको सरकार, विद्रोहको जगबाट बनेको सरकार। यो सरकारले जेनजीको माग र एजेन्डालाई केही पनि पुरा गरेको छैन, बिल्कुलै पनि पुरा गरेको छैन। डाक्टर निकोलस भुसाल मात्रै होइन, देशभक्त जेनजीहरू अहिले निराशामा छन्।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग जेनजी युनाइटेडका संयोजक जनक परियारजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद,
आरामै हुनुहुन्छ सर?
म एकदमै ठिक छु।
अहिले तपाईँहरूको जेनजी आन्दोलनपछि जेनजीका सङ्गठनहरू थुप्रै बनेका छन्, होइन?
हजुर हजुर,
कोही जेनजी युनाइटेड, कोही जेनजी युनाइटेड मुभमेन्ट, कोही जेनजी युनाइटेड परिवर्तन, कोही जेनजी मोनार्की पनि छन्, होइन?
अच्छा,
यी यसरी चाहिँ युनिफाइड नहुँदाखेरि, तितर बितर हुँदाखेरि त तपाईँहरूको आन्दोलनको एजेन्डाहरू सब हराएर गए, जेनजीहरूका मुद्दाहरू सब अब पुरा हुँदैनन् भन्ने मान्छेले चाहिँ आशंका पैदा गरिरहेको अवस्थामा तपाईँहरूले के गरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ विषयलाई?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, मेन ठाउँमै हान्नुभयो। किनभने मेन कुरो त भदौ 23 र 24 गतेको आन्दोलन भनेको यो देशमा भ्रष्टाचार कुशासनलाई निमित्यान्न पारेर सुशासनयुक्त देश बनाउनु थियो। जुन सामाजिक सञ्जाल बन्द गरिएको थियो त्यसलाई खोल्नुको लागि एक दुईवटा माग, दुई तिनवटा माग मात्रै थियो केवल, होइन। त्यस पछाडि जुन पूर्व मेचीदेखि पश्चिम महाकालीका जेनजीहरू, समग्र देशकै जेनजीहरू, त्योभित्रमा विभिन्न तपाईँको सहभागिताबाट सफलता भएको हो। र त्यस पछाडि त्यो आन्दोलनमा, जेनजी आन्दोलनमा डाइनामिक लिडरसिप चाहिँ थिएन, सबै समग्र तरिकाले गएका थियौँ। र त्यस पछाडि त्यो जेनजी आन्दोलन सफलता भइसकेपछि त्यस पछाडि विभिन्न समूहहरू उत्पन्न भए जेनजीको, तपाईँको 10-12 जना ग्रुप बनाउने, त्यसले छुट्टै जेनजी एउटा ग्रुप बनाउने। हामी किनभने डे वानदेखि लागेको हामी जेनजी युनाइटेड हाम्रो एउटा अहिले हाम्रो केन्द्रीय समितिको टिम पनि झन्डै 16 जनाको छ। 7वटै प्रदेशमा हामीले सङ्गठन विस्तार गरेका छौँ, 20वटा जिल्लामा हाम्रो सङ्गठन विस्तार भइसकेका छ।
र त्यस पछाडि त्यो जेनजी आन्दोलनमा कस्तो भइदियो भने अलिकति हाइज्याक भइदियो कि। अब जेनजी आन्दोलनमा जुन हामी डे वानदेखि लागिरहेको छौँ, त्याग तपस्या गरिरहेको छौँ, हाम्रै साथीहरू शहीद बने, हाम्रै साथीहरू गोली खाएर अहिले अस्पतालको शैय्यामा छटपटाइरहेका छन् र कतिपय मान्छेहरू त्यहाँ हाइज्याक गरेर म जेनजीको लिडर अगुवा हुँ भनेर त्यसरी आए। र कतिपय मान्छेहरू त भदौ 23, 24 गते आन्दोलनमा नै सहभागिता भएनन्, हामीलाई थ्रेट आएको छ, धम्की आएको छ भनेर कोठाभित्र लुकेर जसरी मिडिया ट्रायल गरेर म जेनजीको लिडर हो भनेर होइन एउटा स्टन्टबाजी गरेर त्यसरी साथीहरू पनि आए। त्यस कारणले गर्दा हामी जेनजी भनेको देशभक्त जेनजी हो, हामी देशको लागि सोचेका छौँ, निस्वार्थ भावनाको साथ हामी अगाडि बढिरहेका छौँ। केवल हामीलाई त्यो व्यक्तिगत स्वार्थको लागि कदापि होइन। हाम्रो जेनजी मुभमेन्ट
तपाईँहरू जेनजी मुभमेन्ट जसरी भयो अहिले तपाईँहरू चाहिँ विभाजित भएर त तपाईँले आरोप पनि लगाउनु भयो भर्खर हाइज्याक भयो भनेर। ती हाइज्याकरहरू जो तपाईँले आरोप लगाइराख्नु भएको छ उहाँले त्यत्रो पार्टी मिलाइसके, रवि बालेनलाई मिलाइसके, कुलमानलाई मिलाइसके, तपाईँहरू कहाँ हराउनु भएको छ? देश बनाउने हो भने त जेनजीले मात्र देश बनाउँछ।
यस्तो यो देशलाई निकास चाहिएको छ। स्टन्टबाजी गरेर मिडिया ट्रायल गरेर देश बन्दैन, देश सङ्कटमा गइसक्यो। अब हिजोको दिनदेखि एउटा सबैको एउटा अवस्था हामीले देखेका छौँ। देशलाई कसरी हुन्छ एउटा देश बनाउने भिजन बोकेका, एउटा देशप्रति तपाईँको उत्तरदायित्व भएको जुन तपाईँको सपना, शहीदहरूको सपना अधुरो र अपुरो छ, त्यो सपना पुरा गर्नको लागि हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा दुई चारजना मान्छे मिलाउँदैमा त्यस पछाडि देशले निकास पाउँदैन। देशलाई निकास पाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि, सुशासनयुक्त देश बनाउनको लागि, भ्रष्टाचारहरूलाई तपाईँको कारवाही गर्नको लागि, हत्याराहरूलाई जेल कोच्नको लागि, शक्तिशाली आयोग बनाएर यिनीहरूको अकुत सम्पत्ति बनाउनको लागि गर्नुपर्ने धेरै छ। आन्दोलन जारी छ, आन्दोलन अझै पनि टुङ्गेको छैन। त्यस कारणले गर्दा यो जेनजी आन्दोलन भदौ र 23 र 24 गतिको आन्दोलन हाइज्याक भएको
जस्तो तपाईँले पटक पटक हाइज्याक भनिरहँदाखेरि सिधै भन्नुहोस् न, सुदर्शन गुरुङले हाइज्याक गरे, बालेनले हाइज्याक गरे भनेर भन्नु पऱ्यो कि नाम पनि तोक्न सक्नुहुन्छ। तपाईँ डराउनु भयो हो उहाँहरूसँग?
छैन, म डराएको छैन। जस्तै
कसले गर्यो त हाइज्याक, ल भनिदिनुहोस् आज।
यता सुन्नुहोस्, जेनजी भनेको एउटा पुस्ता हो। तैपनि मान्छेले एउटा उमेर भन्छन् 13 वर्षदेखि 28 वर्ष बिचकोलाई जेनजी भन्छन्। अब त्यसलाई अलिकति त्यो सन्दर्भलाई हेर्ने क्रममा सुदन गुरुङ भनेको ऊ झन्डै 38 वर्षको भइसक्यो उमेरको हदले गर्दा। जुन प्रकारको हिजोको दिनदेखि हामी डे वानदेखि लाग्ने क्रममा उसले पानी वितरण गरिरहेको थियो, हामीले पनि देखिरहेको छौँ, प्रत्यक्ष साथीहरू पनि छन्। तर जुन प्रकारको हाइज्याक भयो, जुन तपाईँको एउटा जेनजी डाइनामिक लिडर नभएर देशले यस्तो अवस्था भयो कि हेर्नुहोस्, अलि तपाईँले भने जस्तै जेनजीको मागहरू पुरा भएको छैन, जेनजीको माग र तपाईँको एजेन्डाहरू साझा छैन, विभिन्न तपाईँको मागहरू छन्, एजेन्डाहरू छन्। कसैले तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको छ, कसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँदैन भनेर, कतिले तपाईँको जेनजीहरूलाई गिरफ्तार गरिसक्यो अहिलेको यही अन्तरिम सरकारले, जुन विद्रोहबाट बनेको सरकारले होइन, एउटा जेनजीको आन्दोलनबाट बनेको सरकारले अहिले जेनजीहरूलाई गिरफ्तार गरिसक्यो। जुन प्रकारको भदौ 23 र 24 गतेको अबोध बालबालिकालाई ताकी ताकी कन्सर्टमा छातीमा गोली हानेर मार्ने, केपी ओलीहरू, रमेश लेखकहरू, काठमाडौँ जिल्लाको सिडीहरू छाती फुलाएर थोत्रा भाषण गर्दै काठमाडौँ गल्ली गल्ली चोक चोकमा सभा लगाइरहेका छन्। अब आसन्न चुनाव पनि आउँदैछ फागुन 21 गते। अब हाम्रो सरकार हुन्छ, सरकार हुन्छ, आउँदैछ।
किन तपाईँहरूले दिनुभयो नि उहाँहरूलाई मौका? तपाईँहरू टुटफुटमा हुनुहुन्छ, विभाजित हुनुहुन्छ, कोही कता मुख फर्का हुन्छ, कोही कतै मुख फर्का हुन्छ, एकले अर्कालाई आरोप लगाइराख्नु भएको छ। त्यो भएर तपाईँहरूकै कारणले उहाँहरू त्यस्तो पाइरहेको हो नि होइन र?
हो यस्तो जेनजी भनेको कस्तो भने जेनजी आन्दोलन एउटा देशलाई एउटा निकास चाहिएको, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन युक्त विधिको शासनको त्यसको लागि मर्न मार्नु भयो। तर योलाई हाइज्याक गरेर जुन प्रकारको एउटा देशी विदेशी शक्तिको एउटा एजेन्डाबद्ध तरिकाले हाइज्याक भएको हो, त्यो हामी प्रष्ट छौँ।
तपाईँहरू किन अगाडि सर्नु भएन त? सेनाहरूले जति बेला 24 घन्टा 38 घन्टा कतिसम्म सेनाले चाहिँ नेपालको शासन सत्ता कब्जामा लिएकै तपाईँहरूको लिडरसिपहरू म हो यसको नेतृत्व भनेर जान सक्नु भएन। बालेन कम्तीमा पनि सुधन गुरुङ गएर म हो यसको लिडर भनेर उहाँले गएर सम्हालेको अवस्था हो नि होइन?
यस्तो हो, कस्तो भयो भने अब त्यो जेनजी आन्दोलन यस्तो हुन्छ भन्ने कसैले कल्पना पनि गरेको थिएन। हामी भदौ 23 गते शान्तिपूर्ण तरिकाले गयौँ, गइसकेपछि हामीले त्यो सोचे पनि थिएनौँ यतिको हुन्छ भने, कसैले कल्पना गरेको थिएन। युवाको शक्ति कस्तो हुन्छ भनेर एउटा विश्व प्रमाणित गर्दै जुन प्रकारको साथीहरूको जुन शासकहरूले 35 वर्षसम्म राज गरेको थिए, जुन प्रकारको देशलाई कङ्गाल बनाएको थिए, उनीहरूको सत्तालाई 24 घन्टामा हामीले सत्ताच्युत गरिदियौँ र गरिसकेपछि त्यो भित्रमा डाइनामिक लिडर को भन्ने त्यतिखेर आन्दोलनमा सबैको त्याग तपस्या छ, सबैको बलिदान छ। अनि त्यस पछाडि त्यहाँ भइसकेका कारणले गर्दा त्यहाँभित्रमा जति हाम्रो साथीहरू थिए होइन, हामीभित्रै साथीहरू थिए, कोही त तपाईँको शहीद बन्नुभयो, कोही घाइते बन्नुभयो। र त्यो भित्रमा पनि जुन जेनजीको लिडर हुँ भनेर एउटा त्यसरी हाइज्याक गरियो, यसको फाइदा अरूले लियो कि जेनजी विभिन्न समूहमा विभाजन भयो, जेनजीको विभिन्न तपाईँको माग र मुद्दा एजेन्डाहरू बने।
डराउनु भयो तपाईँहरू, नेतृत्व लिन डराउनु भयो। हामी यो नेतृत्व गरेको, हामीले गरेको, यसको कमान्डर भन्ने हिसाबले तपाईँले चाहिँ त्यो अनरसिप लिन छोडेपछि त अर्कोले लिएको हो नि होइन।
होइन,
कम्तीमा पनि त्यो सेफ ल्यान्डिङ गर्ने त कुनै न कुनै माध्यम त चाहियो।
यस्तो हो, हामी नेतृत्व लिन हामी तयार थियौँ, त्यसमा कुनै दुई मत थिएन, हामी डराएको पनि थिएनौँ। यदि डराएको भयो हामी किन आन्दोलन जान्थ्यौँ? हामी त शिरमा रातो कप्पन मात्रै गयौँ, हामीलाई कुनै मृत्युदेखि हामी डराएको होइन, हामीलाई मृत्युदेखि कुनै तपाईँको त्यस्तो डराएर पछि हट्ने मान्छे होइन, कि मरिन्छ कि मारिन्छ भनेर गएको, हामी दुइटै अप्सन लिएर गयो। अनि हो त्यस कारणले गर्दा अब शासकहरूले त्यसरी झ्यापझ्याप गोली हानेर हाम्रो साथीलाई मारे, हामीलाई पनि सामान्य चोटपटक लाग्यो। अनि त्यस पछाडि हाम्रै साथीहरू अझै पनि घाइते छन् होइन, मेरै साथीलाई 6वटा गोली लागेको छ होइन, अनि मेरै जिल्लाको तपाईँको मेरै टोलकै मान्छे हो, अनि 6वटा गोली लाग्यो उसलाई। हो त्यस कारणले गर्दा यो आन्दोलन कस्तो भइदियो भने कसरी नसोचेको आन्दोलन भइदियो कि। तपाईँले एउटा उदाहरण दिन्छु, जस्तै केपी ओलीको दम्म र घमण्ड थियो नि त, हामीसँग शासन छ, प्रशासन छ, न्यायालय छ, सबै सारा संसार हामीसँग छ, यो दुई चारवटा बच्चा कराउँदैमा के हुन्छ र भन्ने उहाँको एउटा दम्म र घमण्ड थियो नि त। हो त्यस कारणले गर्दा त्यसलाई हामीले चिरफार गऱ्यौँ। चिरफार गरिसकेपछि जेनजी भनेको विध्वंसकारी होइन, आतङ्ककारी होइन, जेनजी भनेको क्रान्तिकारी हुन्, परिवर्तनकारी हुन्। यो देशमा परिवर्तन चाहेको थियो जेनजीहरूले, जुन प्रकारको कुशासनलाई, यो कुशासनलाई निमित्याउने, भ्रष्टाचार निमित्याउने।
आखिर के पाउनुभयो त? के पाउनुभयो तपाईँले? के परिवर्तन पायो? त्यही चुनाव 82 84को चुनाव 82मा हुन लागेको छ। तपाईँहरूका एजेन्डाहरू एउटा पुरा हुनेवाला छैनन् होइन। के चाहिँ तपाईँको क्रान्तिबाट के प्राप्ति गर्नुभयो भनेर तपाईँले ल प्राप्ति 1 2 3 भनिदिनुहोस् त ल। कुन भ्रष्टाचारलाई तपाईँले कारवाही गर्नुभयो?
एकदमै एकदमै तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मेन कुरो जेनजीहरूको माग थियो यो देशमा भ्रष्टाचारीहरूलाई शक्तिशाली आयोग बनाए, यिनीहरूको अकुत सम्पत्ति थियो नि त, यसलाई तपाईँको राष्ट्रियकरण गरेर जुन प्रकारको 23 गते जुन आन्दोलनमा हाम्रो साथीहरूलाई ताकी ताकी गोली हानेर मारिएको थियो, हत्याराहरूलाई क्र्याप झ्याप समातेर जेलमा पुस्नुपर्ने, तर यो अन्तरिम सरकारले गर्न सकेन। त्यो पनि होतियारा तपाईँको गृहमन्त्री ओम प्रकाश अर्याल, ऊ भनेको डर छेरुवा, उसले केही पनि गर्न सकेन। र अर्को कुरा थियो जेनजीहरूको माग र एजेन्डा एउटै थियो सबैको, एक दुईवटा फरक हुनसक्छ, सबैको एउटै थियो। तर अन्तरिम सरकारले अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले उहाँले जुन प्रकारको जेनजीको भावना विपरीत काम गर्नुभयो, यसको लागि आपत्तिजनक छ, खेदजनक छ। हामी लडिरहेको छौँ छैन छैन।
सन्तुष्ट हुनुहुन्न तपाईँ कार्की सरकारप्रति?
उहाँले एउटा जेनजी र अन्तरिम सरकारबिच तपाईँको झन्डै 10 बजे सम्झौता गर्नुभयो, त्यो कागजको खोस्टा मात्रै सीमित भयो, त्यो व्यवहारमा युटिलाइज भएन। हो, राजपत्रमा प्रकाशित भयो तर व्यवहारमा लागू भयो।
राजपत्रमै निस्केको कुरा हो।
जेनजीहरूको अवस्था हेर्नुहोस् अहिले जिउको त्यो छ
अब तपाईँहरूले त अब उहाँले गर्लान् भन्ने त हामीले आशा गरेका छैनौँ होइन। अब कार्कीजीले तपाईँहरूको एजेन्डा पुरा गर्ने समय पनि छैन, गर्न सक्नु पनि हुँदैन। चुनाव आइसक्यो, अब रवि बालेन कुलमानहरू मिलेको अवस्था छ। तपाईँहरूले उहाँहरूलाई नयाँहरूलाई पनि त समर्थन गर्न सक्नुहुन्छ नि होइन र?
होइन। एकदमै राम्रो कुरा हो। हामीले हाम्रो सिद्धान्त पनि त्यही हो। अबको जेनजीहरूले पुरानाहरूलाई परास्त गर्ने, नयाँहरूलाई हामीले समर्थन गर्ने, देश बनाउने अभियान हाम्रो पनि छ, उहाँहरूको पनि छ। हामी एक ठाउँमा आउनुपर्छ, सबै एकजुट भएर जानुपर्छ। हामी टुटफुट हुनु हुँदैन, विभिन्न पार्टी समूह खोल्नु हुँदैन, यसको फाइदा पुरानो लिन्छ। हामी एक ठाउँमा आउनुपर्छ, नितान्तै आवश्यकता छ। देश विषम परिस्थिति छ, देशलाई निकास चाहिएको छ। यो अवस्थामा हामी एक ठाउँ आउनुको कुनै पनि तपाईँको हामीले रसाकसी गर्नु हुँदैन, विकल्प छैन, रसाकसी गर्नु हुँदैन।
विकल्प छैन।
त्यस कारणले गर्दा हामी त पनि पार्टी तपाईँहरू नखोल्नुहोस्, एउटै पार्टी खोल्नुहोस् र सबै एक ठाउँमा आउनुहोस्। कुलमान आउनुहोस्, अर्को आउनुहोस्, अनि बालेन शाह आउनुहोस्, रवि आउनुहोस्, अनि अरू एबिसिडी छन् देशभक्त, उहाँहरू पनि सबै एक ठाउँमा हो।
राष्ट्रिय परिवर्तन पार्टी पनि छ तपाईँहरूको, घाइते खुट्टा गुमाएका राजेश पोर्तेलको पार्टी छ,
घाइते तपाईँको हो राजेश पौडेलजी पनि आउनुहोस्, अनि त्यस पछाडि उहाँलाई अध्यक्ष मान्नु पऱ्यो, केही छैन,
सर्वेन्द्र खनाल उहाँको पार्टीमा लाग्नु भएको छ अहिले।
हजुर लाग्नु भएको छ। अनि त्यस कारणले सबै एक ठाउँमा एक ढिक्का, अब एक ढिक्का भएपछि हामी एउटा एक प्रकारको हाम्रो युनिटी भयो भने पुरानाहरूलाई परास्त गर्न सक्छौँ।
यिनी भ्रष्टाचारहरू देशद्रोहीहरूलाई हामीले गर्न सक्छौँ।
सक्नुहुन्छ तपाईँहरू सबै एउटा भयो, एकै ढिक्का भयो भने सक्नुहुन्छ। अब आज समाचारमा आइरहेको छ एमाले काङ्ग्रेस
एक ठाउँमा आइसकेपछि जेनजी जति छन् सबै एक ठाउँमा आउने र यिनीहरूलाई धारिलो हतियार भनेको आसन्न चुनाव, फागुन 21 गते चुनाव हो, चुनावबाट यिनीहरूलाई परास्त गरेर त्यसले सक्यो
दुई तिहाई ल्याउने, संशोधन गर्ने, कार्यकारी प्रमुख बनाउने होइन, त्यसपछि त्यो तपाईँहरूको एजेन्डा अब पुरा गर्नुहुन्छ त्यसरी।
होइन। हाम्रो यस्तो छ, हाम्रो एजेन्डा भनेको खास त के थियो भने चुनावभन्दा पनि पहिला हामीलाई यो देशमा जेनजीहरूको माग पुरा गर्नुपर्ने, जुन तपाईँको शहीदहरू घाइते परिवारलाई राम्रो व्यवस्थापन गर्ने अहिलेको अन्तरिम सरकारले त्यसले गर्न सक्छ नि। अहिले घाइतेहरू अस्पतालको सैयामा छटपटिरहेका छन्, उनलाई कमसेकम तपाईँको एउटा सरकारी जागिरको व्यवस्थापन गर्नु पर्यो नि त, होइन केही पनि छैन। र अर्को कुरा यो आसन्न चुनावमा समानुपातिको कुरा पनि छ, समानुपातिक समावेशी कुरा, र घाइते र शहीद परिवारलाई हालिदिन्थ्यो। यहाँ त तपाईँको हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
कसले हाल्ने उनीहरूलाई? कुनै पार्टीमा हुनु पऱ्यो नि तपाईँहरू त, पार्टीले सिफारिस गर्ने नामहरू समानुपातिकमा।
यस्तो छ, पार्टीको नाम के छ भने जुन अहिले नयाँ पार्टीहरू छन् हाम्रो अहिले जेनजीभित्रमा पनि पार्टी धेरै खुलिरहेछन्, घाइतेहरूले पनि खुलिरहेछन् होइन, पार्टी खुलिरहेछन्। अब हामी एक ठाउँमा आएर समानुपातिक समावेशी सिद्धान्तमा जुन कर्णालीबाट हिजोको दिनदेखि सङ्घर्ष गर्यो, सुदूरपश्चिम प्रदेशबाट सङ्घर्ष गर्यो, दूरदराजबाट आएर सङ्घर्ष गर्यो, तिनी व्यक्तित्वहरूलाई हामीले तपाईँ समानुपातिक समावेशमा उहाँहरूलाई समेट्यौँ भने, उहाँहरूलाई त्यो अवस्थाबाट माथि पुर्यायौँ भने अलिकति काँचुली फेर्न सक्छ कि त्यसले। उही फेरि तपाईँको पुरानै षड्यन्त्र गरेर नयाँ पात्रले पनि पैसाकै षड्यन्त्र चलखेल गरेर समानुपातिकमा नातावाद, किरोवाद, परिवारवाद भयो भने गाह्रो हुन्छ क्या सर।
खोइ त सर, नयाँ पार्टीहरूले पनि अहिले तपाईँको सबै पार्टीको लगभग लगभग समानुपातिकका नामहरू बन्द सूचीमा आइसकेको अवस्था छ, तर त्यहाँभित्र धेरै ठुलो कन्ट्राडिक्सन सुरु भइसक्यो।
आइसक्यो आइसक्यो भइसक्यो।
कसैका चाहिँ श्रीमती, कसैका साली, कसैका भाइ, कसैका भतिजा मात्र सिफारिस भएको भन्ने रेकर्ड आइरहेछ।
हो, त्यो यथार्थ हो,
कतिपय पार्टीको त कुनै एउटा प्रदेशबाटै एउटा पनि समानुपातिकको नामै नआएको भन्ने पनि कुरा आइरहेको छ।
छैन। हो
भनेपछि यसरी त नयाँमा पनि त खासै फरक पनि देखिएन नि सर।
हो, त्यही यस्तो
पुराना त तपाईँहरूले भने जस्तो बिग्रिएर गयो, उनीहरूको केही पनि भएन।
यस्तो भयो कि पुरानोमा पनि के भयो, अहिले नयाँमा पनि के भयो भने काले काले मिलेर खाउँ भाले भने जस्तै हो। कसरी भयो भने जुन प्रकारको नातावाद, किरोवाद, परिवारवाद त्यहाँ पनि हाबी भयो क्या। जस्तै अब नयाँले के गर्छन् कि भनेर जनताहरूले अहिले पूर्व मेचीदेखि पश्चिम काली समग्र तपाईँको देशव्यापी जनताले आश भरोसा गरेको छन् यिनीप्रति। तर यिनी प्रतिभित्र नै गद्दार भइदियो भने अवस्था के हो तपाईँहरूले बुझ्नुहोस् त। अहिले तपाईँले पनि देखिरहेको सामाजिक सन्दर्भमा पनि यत्रतत्र छ्यापछ्याप्ती आइरहेछ। अनि त्यस पछाडि चन्द्र ढकालको छोरा सचिन ढकाल ऊ धरान्टेको छ, राष्ट्रले 4 नम्बरमा सिफारिस गरेको छ।
राष्ट्रपालले तपाईँको सिफारिस गर्नुहोस्।
अनि त्यस पछाडि अरू धरान्टेका छोरा छन्, पैसाको चलखेल गरेर कर्णाली प्रदेशबाट जम्मै तपाईँ 3 जनालाई मात्रै गरेको छ, सुदूरपश्चिममा 2 जनालाई गरेको छ। हेर्नुहोस् त, बढी शहीद र घाइते हुने भनेको तपाईँ कर्णाली र सुदूरपश्चिम छ, त्यहाँको अवस्थालाई पछाडि पार्दै भने अनि फेरि यिनीहरू त मेन्टालिटी त्यही पुरानो जस्तै रहेछ भनेर पनि निराशा छ।
समानुपातिक को अर्थ नबुझेर हो अथवा तिनीहरूले पैसाको चलेको, यो दुईवटा मध्येमा के हुनसक्छ? समानुपातिकमा जस्तो समुदायको कुराहरू, दलित समुदाय, पिछडिएको वर्ग, गरिब होइन, तपाईँको थुप्रै अब आदिवासी जनजातीय कुराहरू छन्, क्लस्टर क्लस्टर अनुसारको आउनुपर्ने हो नि।
हजुर, एकदम तपाईँले भन्नु समानुपातिक समावेशी भनेको कस्तो हो भने तपाईँले भने जस्तै क्लस्टर। यो देशमा तपाईँको जनजाति छ, मधेसी छ, दलित छ, अल्पसङ्ख्यक छ, पिछडिएको छ, सम्पूर्ण छ एबिसिडी।
हो।
अब यो समुदायलाई समानुपातिकबाट सजिलै तरिकाले माथि सांसद पुर्याउनुको लागि यो व्यवस्था गरिएको नि त। अब यो व्यवस्थामा त्यसमा पनि खसारे पनि छ नि त, खसारे पनि कोही कति त छन् नि मान्छे त्यस्तै। अब यो छुट्याएको छ क्लस्टर होइन, यो क्लस्टरमा फेरि उनीहरूकै नातावाद, किरोवाद, परिवारवाद हाबी भयो कि त्यो भित्रमा पनि यिनीहरूले किस्ताबन्दीमा तपाईँको चलखेल गरे कि त्यो समानुपातिक टिकट नै बाँडे कि।
अनि तपाईँहरू चाहिँ किन किन हो त? शेरबहादुर देउवाले आरजु राणालाई सिफारिस गर्यो भने तपाईँहरूले विरोध गर्नुको कुनै अर्थ पनि भएन नि सर। चन्द्र ढकालको छोरालाई तपाईँहरूले चाहिँ समानुपातिकमा चाहिँ नाम आउँछ नयाँबाट, त्यो पनि पुरानोबाट भन्दा नयाँबाट आउँछ।
हो,
अनि तपाईँहरूले विनोद चौधरीलाई समानुपातिकमा नाम आयो भनेर विरोध गर्नुको अर्थ रह्यो त?
त्यही त आपत्तिजनक खेदजनक छ। किनभने अहिलेको जुन हाम्रो एउटा रासोपालाई अहिले देशव्यापी रूपमा जनताले बाल्यावस्थादेखि वृद्धावस्थाको मान्छेले आश भरोसा गरेको छ। अब यिनीहरू एक ठाउँमा आए तिनजना, अब केही गर्छन् है, देशलाई निकास दिन्छन् भनेर एउटा आश भरोसा गरेको पार्टीले नै त्यहाँ पनि जुन प्रकारको एउटा समानुपातिक समावेशी क्लस्टरको आधारबाट लिने हो, त्यहाँ पनि त्यही पुरानै हाबी भयो, पुरानै दलको जस्तै रवैया चलेको त्यो भित्रमा पनि। त्यसमा कारण यो आपत्तिजनक छ, खेदजनक छ।
समानुपातिकमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न जसरी नामहरू आए।
हामी त एकदमै समानुपातिक समावेशीमा एकदमै विरोध गर्छौँ, हामीलाई चाहिएको छैन। तर जुन प्रकारको पिछडेको जनताहरू छन्, पिछडिएको तपाईँको एउटा समुदाय छ होइन, जुन पितमा रहेको समुदाय छ, हो त्यसलाई बनाउनु पर्यो नि क्लस्टरको आधारमा। यो देशमा सबभन्दा तल पितमा जातीय विभेद तपाईँको हरेक सेवा सुविधा हरेक राज्यले नै वञ्चित गराएको दलित समुदाय छ, मधेसी छ, अनि त्यस पछाडि थारू छ, जनजाति छ, अनि त्यस पछाडि महिला छ, हरेक कुरा छ नि त। हो यो समुदायलाई माथि उठाउनु पऱ्यो कि त्यो त्यहाँमा समेट्नु पऱ्यो क्लस्टरमा।
समानुपातिको अर्थ नै त्यो समुदाय, त्यो वर्ग, त्यो के अरे क्लस्टरहरू जो वर्षौँदेखि पछाडि पर्दै आए तिनीहरूलाई उठाउनुको लागि बनाएको हो नि होइन।
हो एकदम एकदमै हो।
तर अब कसरी जानुहुन्छ तपाईँहरू? नयाँलाई सपोर्ट गर्नुहुन्छ कि जेनजी युनाइटेड जनकजी कसरी चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुहुन्छ त्यसो भए त?
हामी यस्तो छ, मैले भनिसकेँ हजुरलाई पनि, हामी भनेको पुराना दलहरूलाई परास्त गर्ने, यिनीहरू जुन सलबलाइरहेका छन् यिनलाई हामी परास्त गर्ने धारिलो हतियार भनेको तपाईँको चुनाव नै हो। अब यसको लागि हामी जति छन् होइन देशभक्त, अब देश बनाउनुपर्छ भन्ने कुटुटी परेका छन्, हाम्रो पनि त्यही हो। भावी सन्ततिलाई यो देशमा केही बस्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने हामी पनि लागिरहेका छौँ। त्यसको लागि अब जेनजीहरू लगायत सम्पूर्ण पात्रहरू अहिले जति छन् होइन, अभियन्ताहरू सबै एक ठाउँमा आएर हामी अब यो देशलाई निकास दिने हो, विकास दिने हो, अनि भावी सन्ततिलाई यो देशमै बस्ने वातावरण बनाउनु पर्ने हो। त्यस कारणले गर्दा यो देशमा भ्रष्टाचारहरू, कुशासनहरूलाई हामीले निमित्यान पारेर विधिको शासन ल्याउने हो, भुइँ मान्छेलाई पनि माथि उठाउनु पर्ने हो भन्ने अभियानका साथ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा हामी एक ठाउँमा आउनुपर्छ।
तपाईँको लिडर भनिने जेनजीका अगुवा हुन त जेनजी होइनन्, अगुवा हुन्, तर थुप्रै जेनजीको उहाँले पनि अगुवा गर्नुहुन्छ। निकोलस भुसाल 10 दिन भइसक्यो आज माइतीघरमा तपाईँको आमरण अनसन बसेको, उहाँको जीवन असुरक्षित छ अहिले। तपाईँको जेनजीको सरकारले उहाँलाई बाल मतलब दिएको छैन होइन। तपाईँहरू पनि खासै उहाँहरूको पछि लागेको देख्दैन, तपाईँहरूको लागि उहाँ लडिराख्नु भएको छ, के भन्नुहुन्छ निकोलसलाई?
यस्तो अब जेनजीहरू पहिलो कुरा त अहिलेको अन्तरिम सरकारले यो भनेको एउटा आन्दोलनको जगबाट बनेको सरकार, विद्रोहको जगबाट बनेको सरकार, यो सरकारले जेनजीको माग र एजेन्डालाई केही पनि पुरा गरेको छैन, बिल्कुलै पनि पुरा गरेको छैन। डाक्टर निकोलस भुसाल मात्रै होइन, देशभक्त जेनजीहरू अहिले निराशामा छन्, फ्रस्ट्रेसनमा छन्, आक्रोश छ जेनजीहरूमा। हो त्यस कारणले गर्दा अब जेनजीहरू आक्रोश भन्दा अलि हामी विवेकले अगाडि बढ्नुपर्छ। अब यो देशमा विचारको क्रान्ति गर्नुपर्छ, सिद्धान्तको क्रान्ति गर्नुपर्छ। फेरि देशलाई भाडुवलीतिर लैजाने, अशान्तितिर लैजाने भयो भने देश सङ्कटमा छ, झन् सङ्कटमा। अब झन् यस्तै फेरि आन्दोलन भयो भने देशले थेप्न र थाम्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा म अधिकांश साथीहरूलाई, जेनजी साथीहरूलाई के भन्छु भने अब हामी आक्रोशले होइन साथीहरू, विवेकले काम गर्नुपर्छ। अहिलेको यो अन्तिम सरकारले गर्न सकेन केही पनि, उल्टो तपाईँको देशभक्त जेनजीहरू हिजोको दिनदेखि देवानदेखि लागेका जेनजीहरूलाई गिरफ्तार गरेर अहिले हिरासतमा राखेको छ, कतिपयहरूलाई त मुद्दा चलानी पनि गरिसक्यो। त्यस कारणले गर्दा यो आपत्तिजनक छ। यसको विरुद्धमा अब हामीले देशलाई शान्ति चाहिएको छ, हामी अब विचारको क्रान्ति गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए त अब
हामी अब कतिपय साथीहरू माइतीघर मण्डलामा आमरण अनसन बस्नुभएको छ, कतिपय साथीहरू सडकदेखि आवाज उठाइराख्नु भएको छ, कतिपय साथीहरू तपाईँको अब देशव्यापी रूपमा लागिराख्नु भएको छ। अब हामी देशको लागि सोचेका छौँ, हामी स्वार्थको लागि होइन, स्वार्थभन्दा पनि माथि राष्ट्रको लागि सोचेका छौँ। हेर्नुहोस्,
त्यसो भए जनकजी तपाईँ चाहिँ आउँदो चुनावमा कताबाट लड्दै हुनुहुन्छ अथवा लड्दै हुनुहुन्छ कि हुनुहुन्न? चुनावको तयारी गरिराख्नु भएको छ कि छैन? समानुपातिमा त सायद नाम आएन तपाईँको, अब प्रत्यक्ष लड्नको लागि कुनै पार्टीबाट सिफारिस अथवा अफर केही त्यस्तो आएको छ कि?
यस्तो छ, अहिले इमिडिएटली मैले चुनावको लागि त्यस्तो केही पनि योजना बनाएको छैन र अफर त चारै क्षेत्रबाट आएको छ। तपाईँहरू आउनुहोस्, जेनजी युनाइटेडको टिममा आउनुहोस्, तपाईँ हामी सँगै सहयात्रा गरौँ, आउनुहोस्। अनि सबभन्दा उत्तम व्यवस्था भनेको गणतन्त्र लोकतन्त्रको ब्युटी हो। यो व्यवस्थामा तपाईँ पनि लड्नुपर्छ, हामी पनि भेट्नुपर्छ, कम्पिटिसनमा हामी भेट्नुपर्छ, पछाडि हट्नु हुँदैन भनेर आइरहेको छ। अनि त्यस पछाडि कतिपय हामी साथीहरूलाई पनि भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। हामीलाई त्योभन्दा पनि ठिक छ, अब हामी तपाईँहरूलाई पूर्ण समर्थन छ, तपाईँहरू गर्नुहोस्, लड्नुहोस्, तपाईँलाई हामी अगाडि छौँ। अनि त्यस पछाडि अहिले हामी इमिडिएटली त्यो चुनावको लागि त्यति सोचेको छैनौँ। हामीलाई मेन कुरो त जेनजीको माग पुरा हुनु पऱ्यो, घाइतेहरू छटपटाइरहेका छन् उनीहरूलाई एउटा रोजगारीको व्यवस्था हुनु पऱ्यो, अनि त्यस पछाडि शहीदहरूको परिवारलाई राम्रो प्रकारको एउटा रोजगारीको व्यवस्था गरिदियो भने ठिकै छ भन्ने हाम्रो एउटा माग हो। इमिडिएटली सान्त्वना मोटामोटी छ नि, यिनी मागहरू त अहिले अन्तिम सरकारले पुरा गर्न सक्छ नि त। हो, यो माग गरिरहेको छौँ हामीले। अहिले हामीले चुनावको लागि त्यो त्यसरी तयारी गरेका छैनौँ,
पर्सनली कतै तयारी छैन,
छैन, हामी बिल्कुलै छैन, तयारी पनि छैन।
कुनै पार्टीलाई सहयोग गर्ने त्यसै सोच बनाउनु भएको छ?
यस्तो त्यो त एकदम नितान्त आवश्यकता छ। हामी जुन अहिले उदाउँदै गएका नयाँ छन् होइन पात्रहरू, नयाँ पार्टीहरू छन् होइन, अब उहाँहरूलाई हाम्रो पूर्ण समर्थन छ, सहयोग छ।
भौतिक, आर्थिक, नैतिक सबै समर्थन।
साथ छ, सबै कुरा छ, सबैको छ, आर्थिक, भौतिक, नैतिक सबै समर्थन छ।
खट्नु पऱ्यो भने चुनावमा खट्न जानुहुन्छ तपाईँ?
हो, तयार छौँ हामी, एकदमै रेडी छौँ, त्यसमा कुनै दुई मत छैन, हामी तयार छौँ। पुराना दलहरूलाई जुन प्रकारको यो रवैया चलाएको थिए यिनीहरूलाई परास्त गर्नको लागि हामी तयार छौँ। अझै पनि शहीद बन्नुपर्छ कि घाइते बन्नुपर्छ कि कहाँ गोली खानुपर्छ, तयार छौँ, त्यसमा कुनै दुई मत छैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।